डाक्टर तोसीमा कार्की विजय भएको खबर प्राप्त भएको छ। डाक्टर तोसीमा कार्की यसभन्दा अगाडि पनि निर्वाचित सांसद हुनुहुन्थ्यो र अहिले पनि डाक्टर तोसीमा कार्कीले त्यहाँ विजय हासिल गर्नुभएको छ भन्ने जानकारी प्राप्त भएको छ। प्रकाशजी, विजय भइसक्नु भएको छ, आधिकारिक रूपमा त्यो घोषणा गर्न मात्रै बाँकी छ भनेर जानकारी प्राप्त भएको छ।
मतलब उहाँ विजयी भइसक्नु भएको छ।
र अहिले साँच्चैकै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका 10वटै निर्वाचन क्षेत्र, ललितपुरका 3वटै निर्वाचन क्षेत्र र भक्तपुरका 2वटै 15वटा निर्वाचन क्षेत्र उपत्यकाका जिल्लाका 15वटै निर्वाचन क्षेत्रमा अग्रता र विजय हासिल गरेको अवस्था छ। 3 स्थानमा विजय हासिल गरेको छ। अहिले ललितपुर 3 को हामी कुरा गर्दै गर्दा 4 पुग्छ र भक्तपुरका 2वटा निर्वाचन क्षेत्र र बाँकी रहेका ललितपुरका 2वटा निर्वाचन क्षेत्र र काठमाडौँका बाँकी रहेका 7वटा निर्वाचन क्षेत्रमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अग्रता, त्यो पनि फराकिलो मतान्तरको अग्रता लिइरहेका छन्।
मतान्तर तीव्र छ। ललितपुरको यहाँले कुरा गर्दै हुनुहुन्थ्यो बुद्ध रत्न महर्जनको, उहाँले अग्रता लिनुभएको छ। उदय शमशेर राणा दोस्रो स्थानमा झर्नुभएछ नारायणजी।
पक्कै पनि यो उपत्यकामा जुन 15वटा निर्वाचन क्षेत्र छन्, यो बडा विचित्रको उपत्यका भएको छ अहिले।
होइन, यो त्योभन्दा अगाडि चाहिँ मलाई एकचोटि हाम्रो तोसीमा कार्की, डाक्टर तोसीमा कार्कीलाई चाहिँ बधाई दिन मन लागेको नारायणजी। जस्तै हाम्रो साथीले उहाँ विजयी हुनुभएको पोस्ट कार्ड पनि प्रस्तुत गर्दै हुनुहुन्छ। जस्तै निर्वाचित हुनुभयो डाक्टर तोसीमा कार्की, आखिरमा एउटा उम्मेदवार मतदाताबाट अनुमोदित भएर आउनु भनेको सानो कुरा चाहिँ होइन है, यो सजिलो कुरा पनि होइन।
होइन होइन होइन।
जो कोही मानिस चाहिँ तपाईँको यत्तिकै तपाईँको यो निर्वाचित पनि हुन सक्दैन। नारायण, तपाईँलाई एउटा म सानो कुरा पढेर सुनाउँछु ल, माइन्ड नगर्नु होला, प्रसङ्ग अन्यत्र बदलियो भनेर। किनभने यो जस्तै म यहाँ खोज्दैछु, म यहाँ एउटा कुरा मैले मार्क गरेर राखिरहेको थिएँ। यो जस्तै है निर्वाचित हुन कति कठिन हुन्छ भन्ने कुराको यो एउटा सानो उदाहरण क्या। जस्तै तोसीमा कार्की निर्वाचित हुनुभयो, निर्वाचित हुनको लागि मान्छेले कस्ता कस्ता हत्कण्ठाहरू अपनाउँछ र पनि सक्दैन, कति समस्याहरू छ। जस्तै म एउटा तपाईँलाई सानो समाचार पढेर सुनाउँछु क्या। समाचार चाहिँ नि, रौतहट निर्वाचन क्षेत्र नम्बर 4 को पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार गणेश पाण्डे अग्रस्थानमा रहेका छन्। पाण्डेले 7306 मत प्राप्त गरेका छन्। ठिक छ, यहाँसम्मको समाचार। यसै गरी कङ्ग्रेसका तारा रामकुमार भट्टराईले 2766 मत पाएका छन् भने एमालेका देवप्रसाद तिमल्सिना, यो नाम उल्टो लाग्छ है मलाई, देवप्रसाद तिमल्सिना नेपाली कङ्ग्रेसका हुन् र यो ठिक छ, हाम्रो पत्रकारिता पनि यस्तै छ।
नेपाली कङ्ग्रेसबाट।
मैले पनि कसैको न्युज पढ्दै थिएँ। यद्यपि 2660 मत प्राप्त गरेका छन्। यस्तै मैले यहाँ दिने खोजेको कुरा चाहिँ मोबाइल चिन्ह लिएर चुनावी मैदानमा रहेका आजपा
आम जनता पार्टी।
का ऋषि धमलाले 102 मत प्राप्त गरेका छन्। मत पाउन बडा गाह्रो छ नारायणजी। मैले यति कुरा भन्नुको लागि, जस्तै उहाँले त्यो जेरी पकाएको, उखु बोकेको, साइकल चढेको, ढोको बोकेको, यी दृश्य त सहज थिए, सरल होइन, तर मत पाउनु त गाह्रो रहेछ नि।
बडा गाह्रो छ होइन। घाँस काटेको, डोको बोकेको, आरा लगाएको, धेरै गाह्रो रहेछ। जति तिगडम गरे पनि हुनेवाला केही छैन। जनताले एकदम नजिकबाट निहालेको हुन्छ,
किनभने तपाईँले यस्तो नौटङ्की गर्दै हुनुहुन्छ भन्ने कुरा जनताले बुझ्छन्।
पक्कै पनि बुझ्छन्। र अघि हामी ललितपुर क्षेत्र नम्बर 3 को कुरा गरेका थियौँ प्रकाशजी। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्की प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छिन्। उनले 31,136 मत प्राप्त गर्दै विजयी भएकी हुन्। र साँच्चै भन्ने भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अमृत खड्काले 18,163 मत पाएका छन् र कार्कीले खड्कालाई 12,973 मतको फराकिलो अन्तरले विजयी भएकी हुन् तोसीमा कार्की, डाक्टर तोसीमा कार्की।
बाफ्रे, कार्की।
फेरि पनि डाक्टर तोसीमा कार्कीको लागि हार्दिक बधाई। र अब जुन म्यान्डेट छ त्यो म्यान्डेट अनुसार काम गर्नुहुनेछ भन्ने आम जनताले अपेक्षा लिएका छन्। काठमाडौँ को मतगणनासँगै ललितपुर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलेको छ।
ललितपुर 3 को तपाईँले कुरा गरिरहँदा मलाई काठमाडौँ 3 को एउटा सामग्री हाम्रा सहकर्मीहरूले तयार पार्नुभएको छ। त्यहाँनिरको बडा रोचक छ। कुलमान घिसिङ, राजु पाण्डे लगायतका उम्मेदवारहरू होइन, प्रतिस्पर्धा गरेको जारी छ होइन, आउनु बाँकी नै छ।
अहिले मतगणना जारी छ।
यद्यपि कुलमान घिसिङ नामै काफी छ नि त होइन। कुलमान घिसिङ भनेपछि बत्ती गयो भने पनि कुलमान गयो भन्छ नि त, भनेको बत्तीसँग जोडिएको एउटा अब्बल प्रशासक हुन् नि त उनी, म्यानेजर भन्नुहोस् न अझ। त त्यहाँ प्रतिस्पर्धा भइरहेको छ र उनलाई राजुनाथ पाण्डेले पछि पारिराखेका छन्। कुलमान के सोच्दा हुन् नारायणजी, मलाई यो रोचक लागिरहेको छ। त्यसकारण हाम्रो साथीहरूले तयार पारेको सामग्री सुरुमा प्रस्तुत गरौँ, त्यसपछि थप कुरा गरौँला भन्ने लागिरहेको छ।
दर्शकबिन, पक्कै पनि जुन फागुन 21 गते अर्थात् हिजो मतदान सम्पन्न भइसकेपछि यति बेला देशव्यापी रूपमा मत परिणाम के आउला, कस्तो परिणाम आउला भनेर पक्कै पनि देशव्यापी यति बेला यो चासोको विषय बनेको छ। जुन पछिल्लो समयको समय हेर्ने हो भने देश यति बेला घन्टीको लहर देखिन्छ, जताततै रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनेको सुनिन्छ र हामी यति बेला यो गोकर्णेश्वर नगरपालिकामा आइपुगेका छौँ। यो नगरपालिकाको चण्डोल माध्यमिक विद्यालयको यो प्राङ्गणमा यति बेला निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना भित्र धमाधम भइरहेको छ र यस बाहिर जुन यहाँहरूले यो मानिसको भिड देखिरहनु भएको छ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हुनुहुन्छ। यस क्षेत्रबाट राजुनाथ पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिइसकेको अवस्थामा पछिल्लो चुनावी मत परिणाम हेर्दाखेरि मत परिणाम बिस्तारै बिस्तारै राजुनाथ पाण्डे अर्थात् घन्टीतर्फ उन्मुख, जित उन्मुख देखिन्छ भने यति बेला बाहिर रहेका उम्मेदवार मत समर्थकहरू पनि उत्साहित देखिन्छन् र उनीहरूसँग पनि हामी यही चुनावकै सन्दर्भमा, मत परिणामको सन्दर्भमा र समग्र अब उनीहरूले रासोपाबाट चाहेको के हो सोही विषयमा छोटो कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम? नमस्ते, यहाँको शुभ नाम?
राम लामा।
कहाँदेखि आउनुभयो?
म यता तिनचुलेबाट।
के छ, किन यहाँ समर्थन जनाउँदै आउनुभयो रासोपाको?
होइन, यसो हेर्नुको लागि आएको हामी।
जस्तै यो क्षेत्रबाट चाहिँ अहिले देशव्यापी रूपमै रासोपाको लहर छ, विभिन्न ठाउँबाट जित्ने अग्रसर भएका छन्, यहाँलाई चाहिँ के छ, के भन्नुहुन्छ, रासोपा जितोस् हारोस्, के छ यहाँको?
अब सबैतिर आउँछ भनेर हामीलाई कुरा भइरहेछौँ होइन। अब त्यसको लागि धन्यवाद। अब त्यसको लागि हामी चाहिँ लागि परिरहेछौँ। अब सबैको लागि आओस् भनेर हामीलाई चिन्ता गरिरहेछौँ हामी।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम? नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो विनोद लामा,
कहाँदेखि आउनुभयो?
तिनचुलीबाट आएको।
के छ, समर्थनमा आउनुभयो?
हजुर हजुर, समर्थनमै हो।
किन कुलमान घिसिङ पनि हुनुहुन्थ्यो, किन रासोपालाई मात्र समर्थन?
अब कुलमान घिसिङ पनि हुनुपर्छ, अब उहाँ एक्लै हुनुभयो। अब त्यसै राजसभामा यसपालि अब हामी राजसभै हो। अब हामीले चाहिँ युवाहरूले चेन्ज चाहिरहेछ, त्यही भएर एकलौटी बहुमत आओस् भनेर हामी राजसभामा हिँडिरहेछौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
बलबहादुर तामाङ।
कहाँदेखि आउनुभयो?
ए अरू तिनचुलीबाट।
यहाँ विजय उत्सव मनाउन अथवा यहाँ चाहिँ समर्थन जनाउन आउनुभयो?
हजुर, विजय उत्सव मनाउन आएको।
जस्तै रासोपाले अलिकति एक देशव्यापी रूपमै रासोपाको लहर देखिरहेछ, जित उन्मुख छ यति बेला रासोपा होइन, यहाँले चाहिँ किन रासोपालाई नै छान्नुभयो अथवा कुलमान घिसिङ पनि त हुनुहुन्थ्यो नि यो क्षेत्रबाट होइन?
हुनुहुन्छ, कुलमान घिसिङ पनि हुनुहुन्छ र राजनाथ पाण्डे पनि हुनुहुन्छ। समर्थन भने दुईजनासँगै छौँ हामी।
हस्, धन्यवाद।
हस् त।
पक्कै पनि हामी विभिन्न यहाँका समर्थकहरूसँग कुराकानी गर्दैछौँ। दिदी नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो दुर्गा काफ्ले, यहीँ गोकर्णेश्वर छ।
कहाँदेखि आउनुभयो? के यहाँ समर्थनमा आउनुभयो?
म यही पार्टीको हो। हामी राजु पाण्डे जिताउ अभियानमा लागेका छौँ। म कमिटीभित्रकै मान्छे हो।
अब जित उन्मुख हो उहाँ,
जित सुनिश्चित हो।
किन राजुनाथ पाण्डे नै, कुलमान घिसिङ पनि त हुनुहुन्थ्यो नि?
अब हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीदेखि स्थापना कालदेखि नै यही पार्टीमा लाग्यौँ। अनि अहिले सबै जनताले परिवर्तन चाहेको भएर चाहिँ अब हामी पनि जिताउनेमा लागेका छौँ हाम्रै पार्टी राजुनाथ पाण्डेलाई।
हस्, धन्यवाद यहाँलाई। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम टुल्को लामा।
कहाँदेखि आउनुभयो?
हामी जोरपाटीबाट आएको।
यहाँ समर्थनमै आउनुभयो?
हजुर हजुर।
किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन अथवा अन्य दलहरू पनि थिए, नयाँ दलहरू, कुलमान घिसिङ आफै हुनुहुन्थ्यो, किन राष्ट्रिय स्वतन्त्र?
कुलमान घिसिङ राम्रो गर्छ भनेर आएको। पहिला पनि बत्तीको लागि धेरै राम्रो गरेको हुनाले त्यसको चाहिँ राम्रो निचोड आओस् भनेर आएको। हजुर।
हस्, धन्यवाद यहाँलाई। यो जुन रासोपाको यति बेला निर्वाचनमा हुँदै गर्दाखेरि नतिजा उसकै पक्षमा देखिरहेको छ, उम्मेदवारहरू अग्रसर हुनुहुन्छ जितका लागि, यहाँले चाहिँ के अब के अपेक्षा गर्नुभएको छ रासोपाबाट?
अब उसले राजसभाले विगत गरेको सरकारभन्दा भिन्नै एउटा हामीले अपेक्षा गरेर नै यो अहिले यो स्थिति आएको हो होइन, यो नतिजा आएको हो। नत्र भने त पहिलाकै जस्तै हुनुपर्थ्यो नि। आशाहरू यसमा जागेका छन् अहिले राजसभाप्रति धेरै आशा छन्, केही गर्छ कि यसले देशमा केही विकास हुन्छ कि भन्ने।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म हेमप्रसाद त्रिपाठी।
कहाँदेखि आउनुभयो?
म यहाँ जोरपाटी वार्ड नम्बर 5बाट, जम्बु डाँडाबाट।
यो रासोपाले जित्छ भनेर विजय उत्सव मनाउन आउनुभयो?
यो हामी खुसी छौँ र अहिलेको लहर जताततै रासोपाकै पनि छ। हिजो हामी अब अहिले नयाँ पिँढीमा बदलिएको र नयाँ जेनेरेसन अनुसार नयाँ युवा नयाँ शक्तिहरूले जित्नुपर्छ भन्ने मान्यता राख्दै र भोट मतदान गर्दै अब हाम्रो पार्टीले जित्छ भनेर हामी शुभेच्छाका साथ यहाँ उपस्थित भएका छौँ। र पुरानो भ्रष्टाचारी काङ्ग्रेसले हिजो यो विरासतलाई हामीले तोड्नु नै हाम्रो संसारभरिकै जित ठान्दछु, किनकि काङ्ग्रेसले गरेका भ्रष्टाचार, सार्वजनिक सम्पत्ति दोहन, सार्वजनिक शौचालयहरूका व्यथिति र ठेक्कामा खाएका कमिसनको विरोधमा यो विपक्षी यी काङ्ग्रेसबाटै वितृष्णा भएका जनता, एमालेबाट वितृष्णा भएका जनताहरूबाट दिएका अभिमत भोट, जनताले दिएकै भोटबाटै रासोपा पार्टीले जताततैबाट जित्दैछ भन्ने आशा साथ हामी यहाँ विजयको कामनाको लागि हामी उत्सव मनाउन आइरहेका छौँ।
हस्, धन्यवाद।
हस् त, thank you.
नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो खिलप्रसाद सापकोटा, म जोरपाटी 5बाट।
कहाँदेखि आउनुभयो? किन धाउनुभयो त उहाँदेखि यहाँसम्म चाहिँ?
अब भोट हालेको हामीले, अनि अब रासोपा मन।
विजय उत्सव मनाउन आउनुभयो।
हजुर हजुर हजुर।
के अपेक्षा गर्नुभएको छ रासोपाबाट अबको दिनमा?
रासोपाबाट अब भन्न त अब तपाईँको कुरो मात्रै हो कि के हो भनेर हालेको छ भोट चाहिँ काम गर्छ कि भनेर आश छ भने हाम्रो
काम गर्छ कि भन्ने आशले छौँ हामी।
भनेपछि काम गर्छ, अरू पुराना दलहरूले काम गर्नै नसके हुन्?
काम गरे नि 60 र 40को हिसाबमा काम गरे, 60% खाए 40%को काम गरेर जनतालाई डेलिभरी र सुशासन दिएको यही हो त। प्रश्न उठाउन चाहन्छु क्या, देशमा भएको विकास नभएको होइन, भएको छ, तर जनताले तिरेको करबाट वृद्ध भत्ता भन्ने जनताले दिएको कर हो नि, एमाले सरकारले दिएको वृद्ध भत्ता एउटा एजेन्डा ल्यायो त्यो बेलामा, ठिक छ, बुढाबुढीहरूलाई सहानुभूति त दियो, सहयोग त गर्यो, तर त्यसको नाममा देशले तिरेको रेमिटेन्स, विदेशी बच्चाहरूले तिरेका रेमिटेन्स नोट चल्ने, भोट नचल्ने। अब आउने नयाँ सरकारले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, जनताले चुनेको प्रधानमन्त्री र विदेशमा बस्ने जनताले नि भोट हाल्न पाउने अधिकार पाउनु पर्यो र यसलाई कसरी हुन्छ नियम बदलेर भए नि विदेशीमा बस्ने नेपालीहरूले भोट खसाल्न पाउने, आफ्नो मतदान गर्न पाउने अधिकार सुनिश्चित गरोस् यो रासोपा पार्टीले भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, thank you.
नमस्ते, यहाँको शुभ नाम?
हजुर, मेरो सन्तोष खड्का।
कहाँदेखि आउनुभयो?
म यहाँ कागेश्वरी मनोहरा 1बाट, कागलफेदीबाट।
उहाँदेखि किन यहाँसम्म धाउनुभयो यहाँ?
म चाहिँ यो अब चाहिँ यही अहिले चाहिँ यो अहिले नयाँ चाहिँ उमङ्ग छ, उत्साह छ होइन, त्यसैको लागि यहाँ आएको छु
विजय उत्सव मनाउन अथवा अबको यो काठमाडौँभरि नै रासोपाको लहर चलिरहेको बेला यहाँ पनि उहाँ राजुनाथ पाण्डेले जित्नुहुन्छ भनेर अथवा जित निश्चित हुन्छ भनेर यहाँ आउनुभयो?
भनेरै आएको। उहाँलाई नै हामीले सपोर्ट गरे हो, उहाँलाई नै जिताउनको लागि पनि हामी यहाँ आएको।
के छ यो रासोपाप्रति जुन आशा व्यक्त गरिरहनु भएको छ, उसले के गर्छ जस्तो लाग्छ यहाँहरूको लागि चाहिँ?
उसले अब देश बनाउँछ, अब जति पनि यो करप्सन छ यो सबै कुराहरू उसले चाहिँ समेट्दै लान्छ होइन। एकचोटि रवि लामिछाने चाहिँ गृहमन्त्री भएको बेला उसले गर्न पनि कोसिस गरे हो, तर उसले सकेन होइन। तर यो अहिले चाहिँ यो विभिन्न दिएनन्, गर्नै दिएनन् होइन। त्यस कारणले चाहिँ अबको सरकारले चाहिँ गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, म प्रकाश बहादुर बोगटी।
कहाँदेखि आउनुभयो?
म चाहिँ सुन्दरीजलदेखि चाहिँ म चाहिँ एकदम हर्क उल्लासका साथ चाहिँ हाम्रो राजुनाथ पाण्डेज्यूले चाहिँ जित्नुहुन्छ। राजुनाथ पाण्डे चाहिँ मेरो चाहिँ एकतर्फी हेर्ने हो भनेदेखि गाउँले, अर्कोतर्फी हेर्ने हो भनेदेखि मेरो नातेदार पनि हुन् उहाँ चाहिँ। अनि उहाँ
जस्तो उहाँले चाहिँ यो सुकुम्बासी बस्तीहरू हटाउन खोज्नुभयो, उहाँ सही व्यक्ति होइन भनेर आरोप पनि लागिरहेछ, यहाँहरूको लागि कसरी ठिक हुनुभयो उहाँ?
अनि त्यो त मान्छेले आफ्नो ठाउँबाट उहाँले अनि केही गर्नुपर्छ भनेर काठमाडौँमा चाहिँ अब धेरै ठाउँमा चाहिँ राम्रा ठाउँहरू पनि किचेको, जबरजस्ती चाहिँ मान्छेले चाहिँ आफ्नो नाममा ल्याएर चाहिँ किचेर त्यस्ता ठाउँहरूलाई नि उहाँले चाहिँ भत्काएका चाहिँ हुन्। अब कुनै सुकुम्बासी ठाउँहरूलाई पनि अब तपाईँको चाहिँ त्यसलाई पनि चाहिँ खाली गर्नुपर्छ भनेर उहाँ लागि चाहिँ पर्नु भएको हो। त्यो कुरा त जायजै हो, तर।
काठमाडौँ क्षेत्र नम्बर 3 को पनि अन्तिम मत परिणाम आइसकेको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेसँग पराजित भएका छन्। राजुनाथ पाण्डे विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेलाई बधाई। र यो तपाईहरुलाई इलेक्सन ब्रेकिङ अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 3 मा यति बेला राजुनाथ पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। यसको तपाईहरुलाई हामी ब्रेकिङ दिइरहेका छौँ र अब लगत्तै अन्य क्षेत्रहरूको पनि अन्तिम मत परिणामहरू आउने क्रम जारी छ र अहिले काठमाडौँ क्षेत्र नम्बर 3 को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेले कुलमान घिसिङलाई पराजित गरेका छन् र धेरै अपेक्षा थियो कुलमान घिसिङले जित्छन् भन्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीको यो लहरले राजुनाथ पाण्डे फेरि क्षेत्र नम्बर 3 मा विजयी भएका छन्।
नारायणजी, मलाई चाहिँ अलिकति उदेक लागेको छ, कुलमान घिसिङ जस्तो मान्छे पराजित भएका छन् र उनी वास्तवमा मेरो नजरमा भन्नुहुन्छ भने एउटा कुशल म्यानेजर हुन्, तर त्यस्तो मान्छे जो राजनीतिमा आउन चाहिरहेका थिए र उनी पराजित भएका छन् र मलाई लाग्छ उनको राजनीतिक यात्रा यहीँ विराम लाग्न पनि सक्छ अथवा उनी तिल मिलाउन पनि सक्दछन्, निराश हुन पनि सक्दछन्। यद्यपि उनी पराजित भएका छन्, जनताको मतलाई तपाईँले स्वीकार गर्नै पर्दछ, त्योभन्दा पर जान सक्दै सकिन्न। तर मलाई अहिले यो खण्डमा कुरा गर्न मन लागिरहेको कुरा चाहिँ नारायणजी, हामीले कसले कति मत प्राप्त गर्यो त्यो पनि चर्चा गरिसकेका छौँ, कसले कति मत प्राप्त गरिरहेको छ त्यो पनि चर्चा गरेका छौँ, कसले जित्यो कसले जित्दैछ त्यो पनि हामीले चर्चा गरिरहेका छौँ। तपाईँ हामीले हप्तौँदेखि सुनामी आउँदैछ भनिरहेकै हौँ। हामीले कैयौँचोटि भनेका हौँ कि हङ पार्लियामेन्ट नहुन सक्छ है, अबको सिङ्गल मेजोरिटी आउन सक्छ है भनेकै हौँ। त अहिले तर अब चर्चा गर्नुपर्ने यतिखेरको खण्डमा मलाई के लाग्छ भने रासोपाले त चुनाव लगभग जितिसकेको छ, एउटा आँकडा आइसकेको छ, अङ्कमा भन्न सक्ने स्थिति पनि भइसकेको छ।
जितिसकेको अवस्था छ।
तर अब कति जित्यो कसरी जित्यो भन्नुभन्दा अब के हुन्छ, जितिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको मुहार उज्यालो बनाउनको लागि गर्नुपर्ने कामहरू के के हुन सक्दछन्, मलाई लाग्छ अब गरिनुपर्ने चर्चा त्यहाँनिर छ। किनभने सबैभन्दा धेरै सुझाव उसलाई त्यहीँनिर चाहिन्छ, सबैभन्दा बढ्ता मेहनत उसले त्यहीँनिर गर्नुपर्दछ। र यहाँनिर नेपालको मात्रै आन्तरिक मुद्दाहरू छैनन्, यहाँनिर अन्तर्राष्ट्रिय मुद्दाहरू पनि छन्। जस्तै गल्फमा त्यत्रो ठुलो सङ्कट देखिएको छ, त्यहाँबाट झन्डै झन्डै 19-20 देखि 25 हजारसम्म नेपालीहरू यदि फिर्ता भए भने के गर्ने? नेपाल ग्रे लिस्टमा छ, त्यसबाट उम्कनको लागि कसरी पाइलाहरू चाल्ने, कति धेरै चुनौतीहरूको चाङमा सरकार छ र अब आउने सरकारले यो सबै कुराको पार लगाउनुपर्छ। किनभने प्रधानमन्त्री सुशीला कार्कीले बताइसक्नु भएको छ, म त अब त्यो दिनको पर्खाइमा छु, नयाँ सरकार आउँछ, उसलाई ह्यान्डओभर गर्ने, हस्तान्तरण गर्ने, बिदा लिएर हिँडिहाल्ने। यसको मतलब अब आउने सरकारका चुनौतीहरू थुप्रै छन्, हो अवसर पनि छ, तर चुनौतीहरू धेरै छन्। मलाई यता धेरै चर्चा हुनुपर्छ जस्तो लागिरहेको छ, तर नेपाली मिडियामा चर्चा कहाँनिर भइरहेको छ भने कसले मत कति पायो, कसले मत धेरै पायो, कसले के गर्यो, कसले कता गर्यो, कसको जमाना जफत भयो, त्यसमा नै बढ्ता केन्द्रित भइराखेको छ।
पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ र उसले बहुमत ल्याउँछ अथवा दुई तिहाई ल्याउँछ यो भन्न सकिने भन्दा पनि ऊ पक्कै पनि देशको एक नम्बर पार्टी, पहिलो पार्टी बन्ने पक्की जस्तै भइसकेको अवस्था छ।
हो हो।
अब उसको जिम्मेवारी हुन्छ राज्य सञ्चालन कसरी गर्ने र उनीहरूले जुन चुनावी एजेन्डा गरे पुरानाले गरेनन्, अब हामी गर्छौँ, जुन देशमा रोजगारी भएन रोजगारी सृजना गर्छौँ र उत्पादन बढेन त्यो उत्पादन बढाउँछौँ, पर्यटकीय यत्र क्षेत्रहरू छन् यसको चाहिँ राम्रो प्रवर्धन भएन त्यसको प्रवर्धन गर्छौँ। र सँगसँगै अहिले जुन तपाईँले अघि भन्नुभयो कि मध्य पूर्वमा जुन किसिमको चाहिँ अहिले युद्ध भइराखेको छ र नेपाली युवाहरू अहिले त्यहाँबाट फर्किन सक्ने सम्भावना छ, सँगसँगै अहिले भएको जुन संविधान संशोधनका कुरादेखि लिएर जुन नीतिगत तहमा गर्नुपर्ने सुधारहरू छन् र धेरै कुराहरू आइराखेका छन्, जुन काम गर्दाको ढिला सुस्ती छ त्यसमा चाहिँ नीति नियमले चाहिँ बाधा पुर्याएको छ, ऐन नियमले बाधा पुर्याएको छ, त्यसमा संशोधन गर्नुपर्ने आवश्यकता छ। यी सबै कुराहरू छन् र देशलाई एउटा गति दिन आवश्यक छ। जुन परिस्थितिमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विजय हासिल गरेको छ, मतदाताहरूले भनेका छन् जेसुकै होस् नयाँ भए पनि केही गर्छ कि भन्ने आशले जुन मत दिएका छन् त्यो मत जोगाउनु पनि छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख नेताहरूले भनेका छन्, 5 वर्षमा हामीले केही गरेनौँ भने हामी भोट माग्नै आउँदैनौँ, हामी मुखै देखाउन आउँदैनौँ भनेको अवस्था छ। भनेपछि उनीहरूको त्यो जिम्मेवारी थपिएको अवस्था छ। र यो विषम परिस्थिति, जेनजी आन्दोलन र जेनजी आन्दोलनमा भएका घटना, त्यसको जुन छानबिनको कुरा छ, त्यो छानबिनको रिपोर्टको विषय लगायत जुन भ्रष्टाचार, सुशासनका कुराहरू जति पनि छन्, यी सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर जानुपर्ने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी यदि सरकार बनाउँदै गरेको अवस्था छ भने चुनौतीका पहाड चाङहरू धेरै छन्। त्यो
यसलाई नारायणजी क्याटेगोरिकली कुरा गर्ने हो भने तपाईँको नजरमा अब ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बरको पार्टी हुनेमा शङ्का रहेन। अहिले ऊ सानो पार्टी थियो, त्यसकारणले उसले हिजोका ठुला पार्टीहरूलाई आरोप लगाउन सक्थ्यो, गल्ती कमजोरीहरू देखाउन सक्थ्यो, होइन? तर अब ऊ पहिलो दल भइसकेपछि अरूलाई दोष देखाएर अब उम्कने ठाउँ रहँदैन। त्यसकारणले ऊ त्यहाँ पुगिसकेपछि हिजोका ठुला पार्टीहरूले गरेका गल्तीहरू दोहोऱ्याउन हुने छैन र देशलाई एउटा उन्नतिको पथमा लैजानको लागि डे वानदेखि नै उसले काम गर्नुपर्दछ। भनेको राज्यको स्रोतहरू यिनै हुन्, राज्यको मेसिनरी यिनै हुन्, ब्युरोक्रेसी यही हो र देश यही नै हो, हामी नेता र हामी मानिस यही नै हौँ। त यहाँ यहीबाट एउटा परिणाम निकाल्नु पर्नेछ। त्यसैले चुनौती सानो छैन। तपाईँले हेर्दा यसो क्याटेगोरिकली तपाईँले यसो हेर्नुभयो भने रासोपाले डे वानदेखि नै सामना गर्नुपर्ने वा रासोपाले यो काम चाहिँ नगरी हुँदैन भनेर आम जनताले अपेक्षा गरेर अहिले मत जुन दिएका छन् ती के हुन सक्छन्?
पक्कै पनि जुन मत, जुन अपेक्षा गरेर दिएको मत छ र यो मतलाई यदि साकार बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले सकेन भने अब आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि कङ्ग्रेस, एमाले र नेकपा जस्तै स्थितिमा पुग्न सक्ने सम्भावना छ। अहिले जुन हुइम आएको छ र जुन हुरी आएको छ, जुन सुनामी आएको छ, जुन उभार आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई जोगाउनु नै मुख्य चुनौती छ। किनकि जुन सङ्ख्यात्मक हिसाबले जुन मत नेपालको इतिहासमै सबैभन्दा बढी मत आएको छ र समानुपातिकमा पनि यही गतिमा गयो भने त्यो अनुसारको मत आउँदैछ। यो मतलाई रक्षा गर्दै मत बढाउनु पर्ने पनि छ, जनताको मनमा बस्नुपर्ने पनि छ। बोल्नु र गर्नुमा धेरै फरक छ। नेपालमा रहेका ऐन नियमहरू छन्, जुन जुन बाधाहरू छन् ती बाधा अडचनहरू फुकाउनु पर्ने अवस्था छ। र यहाँनिर अर्को पनि कुरा छ प्रकाशजी, सरकार बनाउँदै गर्दाखेरि बहुमतको सरकार बन्छ अथवा दुई तिहाईको सरकार बन्छ। संविधानतः बहुमतको सरकारले के के गर्न पाउँछ भन्ने कुरा छ, मन्त्री परिषदबाट के के कुराहरू निर्णय गर्न सक्छ, संसदबाट के के कुराहरू निर्णय गराउन सक्छ, राष्ट्रपतिकोमा पुर्याउन सक्छ, यो एउटा पाटो छ बहुमतको सरकार। र दुई तिहाईको सरकारले कुन कुन क्याटेगोरी कुन लेभलसम्म जान सक्छ भन्ने कुरा छ। र अहिलेको जुन प्याटर्न देखिन्छ, बहुमतको सरकार त पक्का पक्की बन्ने जस्तो देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। र बहुमतको सरकार बनिसकेपछि उसले 100 दिन जुन नेपालको परम्परा छ, 100 दिनको जुन म्यान्डेट लिएको हुन्छ सरकार बनिसकेपछिको, त्यो 100 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुन गति लिन्छ, उसले उसका क्रियाकलापहरू कस्ता हुनेछन्, त्यसले निर्धारण गर्नेछ कि राष्ट्रिय स्वतन्त्र पार्टी सही दिशामा छ अथवा यसमा त्यो क्षमता छैन। यदि 100 दिनमा उसले केही गरेर देखाउन सकेन भने फेरि सडक अर्को लयमा फर्कन सक्छ नेपालको राजनीति।
संसदीय लोकतन्त्रमा कुनै पनि एउटा नयाँ सरकारलाई 100 दिनको हनिमुन पिरियडको अवधि हुन्छ। त्यतिन्जेलसम्म विपक्षले पनि आलोचना गर्दैनन्। सरकारले जे काम गर्ने हो त्यतिन्जेलसम्म गरिसक्नेछ, ल्याउने योजनाहरू पनि ल्याइसक्नेछ। मलाई लाग्छ तपाईँले धेरै कुरा बताइसक्नु भएको छ, महत्त्वपूर्ण कुराहरू। मलाई के लाग्छ भने नारायणजी, सरकारले 100 दिनभित्र गर्ने काम मसँग समय छ भनेर 100 दिन कुर्ने होइन। डे वानदेखि नै उसले आफूलाई हामी नयाँ हौँ भन्ने कुरा बोलीमा होइन, व्यवहारबाट देखाउनुपर्छ।
पक्कै पनि।
जस्तै यो हामी कहाँ एउटा कस्तो चलन छ कि मन्त्री भयो, प्रधानमन्त्री भएपछि खादा माला लगाएको छ, उद्घाटन गर्न दोगुरिएको छ, कैँची लिएर कुदेको छ, भाषण गरेको छ, एक दिनमा 4वटा 5वटा कार्यक्रममा पुगेको छ र जुन मानिस सरकारमा पुग्छ, त्यसपछि ऊ पार्टी बनाउनेतिर लाग्छ, देश बनाउनेतिर लाग्दैन। यदि रासोपाले पनि यही गल्ती अन्य राजनीतिक दलहरूले जस्तै गर्यो भनेदेखि रासोपा पनि अरू जस्तै हुनेछ, त्यही पुरानैहरूको लहरमा पुग्नेछ। त्यसैले यसले एक सुरुवातदेखि नै मेरो विचारमा जस्तै एउटा एकचोटि जस्तै डाक्टर बाबुराम भट्टराईले एउटा सुरुवात गर्नुभएको थियो, जसलाई म सराहना गर्न चाहन्छु। उहाँले पूर्णतः कार्यान्वयन गर्न सक्नु भएन, त्यो बेग्लै कुरा हो, तर त्यो सुरुवात गर्नुभएको थियो। यो रासोपाले गरोस् भन्ने मेरो चाहना छ। जस्तै हामी कहाँ यति धेरै यो खर्चहरू छ, अनावश्यक कटौती गरोस्। जस्तै बीपी कोइरालाको सरकारले 2015 सालमा नेतृत्वमा आइसकेपछि स्वयं प्रधानमन्त्री बीपी कोइरालाले सर्वप्रथम प्रधानमन्त्रीकै तलब कटौती गर्नुभएको थियो, मन्त्रीहरूको तलब कटौती गर्नुभएको थियो। त्यो इतिहास पढ्दा भेटिन्छ है। त अहिले हामी सबै पुगेन, यो सुविधा भएन, त्यो सुविधा भएन, यो भएन, त्यो भएन भनिरहेका छौँ। त्यो बाँड्नको लागि पहिला ढुकुटी थैली भरिनुपर्छ। के नेपाल राज्यको थैली ढुकुटी भरिएको छ? यदि छैन भने दुई तिनवटा काम गरौँ। जस्तै सरकारी कर्मचारी, मन्त्रीहरू, विभिन्न आयोगहरू, विभिन्न निकायहरूलाई भर्ती केन्द्र बनाउने, सुविधा केन्द्रित बनाउने, महँगा महँगा गाडीहरू खरिद गर्ने केन्द्रका रूपमा परिणत गर्ने कुराहरूलाई बन्द गरिदिने। जति पनि सङ्घ संस्थाहरू, विभागहरू छन् डुप्लिकेसन भएका, तिनलाई रिसाइज गर्ने, काममा एकरूपता ल्याउने है। त्यसपछि यो खर्च कटौतीको लागि सुशासनको जस्तै पारदर्शिताको लागि एउटा महत्त्वपूर्ण काम गर्ने, मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने, सरकारले गरेका खर्चहरू वेबसाइटमा राखिदिने। तपाईँले जे जे खर्च गर्नुहुन्छ, ल आज हामीले यति खर्च, कागज यति खरिद गऱ्यौँ, यो यति गऱ्यौँ, यो यति गऱ्यौँ, राखिदिनुहोस् होइन, पारदर्शी ढङ्गबाट राखिदिनुहोस्। मान्छेलाई त्यहीँबाट विश्वास आर्जन गर्छन्। र महत्त्वपूर्ण कुरा चाहिँ नि भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचारमा गनाएका मानिसहरू, पात्रहरू, हिजोका, आजका, अहिलेका, भरेका, भोलिका, जोसुकै हुन्, तपाईँका हुन्, मेरा हुन्, निर्ममतापूर्वक कारवाही गर्ने। यति काम गरिदियो भनेदेखि मलाई लाग्छ रासोपामाथि मान्छेले प्रश्न गर्ने छैनन्।
पक्कै पनि एउटा सानो कोट धनगढीको सभा हुँदै गर्दाखेरि जसलाई अहिले भावी प्रधानमन्त्रीको रूपमा उभ्याइएको छ, झापा क्षेत्र नम्बर 5बाट उहाँ उम्मेदवारी दिइराख्नु भएको छ र अहिले मत परिणाम आउँदै गर्दाखेरि तेब्बर मतले उहाँ अगाडि हुनुहुन्छ बालेन्द्र शाह। साँच्चै भन्ने हो भने उहाँले अहिले पछिल्लो समयमा विजय र्याली भन्दा पनि हामीलाई सुरुमै हामी काम गर्नु छ, हामी काम गर्न जाने, हामी काम गर्न आएका हौँ, हामी विजय राजनीति गर्न आएका होइनौँ, हामी काम गर्छौँ, उहाँले त्यो भनिसक्नु भएको छ। उहाँले दुई चारवटा कुरा गर्नुभएको छ। पैसा नभएकोले स्वास्थ्य उपचार पाउनु पर्यो देशमा र 20 वर्षसम्म नबनेको बाटो 1.5 वर्षमै बन्नु पर्यो र रुखमा बाँधेर हुन्छ कि उहाँले एउटा शब्द यो प्रयोग गरिराख्नु भएको छ, त्यसलाई राजनीतिक रूपमा पनि विभिन्न चरणबाट टिका टिप्पणी भयो। बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो, देशको बाटोहरू सुलभ खालको हुनु पर्यो र रासोपाले कङ्ग्रेस, एमाले र माओवादी पनि हिँड्ने बाटो बनाउँछ र स्विजरल्यान्डको बाउ बडी मालिका पराकाष्ठ राम रोशन, उहाँले त्यो धनगढीमा रामा रोशन उहाँले त्यो कुरा गर्नुभएको छ।
रामारोशन,
हामी नेपालीहरू माल पाएको चाल नपाएकाहरू पऱ्यौँ र त्यो खालको माल हाम्रो के हो भन्ने कुरा हामीले बुझाउँछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाउँछ र भएको चिज देखाउनै सकेको छैन नेपालले र जुन छ त्यो चाहिँ हामीले देखाउनेछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वमा चिनाउनेछ भन्नुभएको छ। काठमाडौँका चोकमा यहाँका गीत सुनिएको जुन उसलाई पश्चिमको गीत जुन उहाँले एउटा गीत उहाँले लेख्नुभयो बोल्दा बोल्दै, त्यो अहिले एकदम चर्चामा छ, त्यो त्यहाँ जोडाउनु पर्यो। र रासोपा भोट माग्न मात्रै होइन कि काम माग्न आएको हो, हामीलाई काम दिनुहोस्, के काम छ, तपाईँहरूको गुनासाहरू कहाँनिर के पुगेको छैन त्यो सबै हाम्रा उम्मेदवारलाई टिपाएर दिनुहोस्। उहाँले भनेको कुराहरूलाई मैले अहिले कोट गर्न खोजेँ। र तपाईँहरूले भोट यदि दिनुहुन्न भने पनि हामी तपाईँहरूसँग भोट माग्न आएको होइन, यदि तपाईँहरूले भोट दिनुहुन्न भने हामी चाहिँ यहाँ काम माग्न आएको हो, हामीलाई काम दिनुहोस्। तपाईँहरूले भोट नदिए पनि हामीले देश बनाउने प्रयास गरिराखेका छौँ र भोट नदिए पनि हुन्छ, तर हामीलाई काम चाहिँ दिनुहोस् है भनेर बालेन्द्र शाहले बोलेको कुरा छ। बालेन्द्र शाह जहाँ जहाँ गए उनले कुनै राजनीतिक दलप्रति टीका टिप्पणी गरेनन् र विकास निर्माण र त्यहाँको पर्यटन विशेष गरेर त्यहाँका सम्भावनाका विषयहरूलाई चाहिँ उनी बढी खोतलिएर हिँडे। र अहिले जुन उनी तेब्बर मतले मतान्तरले अगाडि छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले भोलिका दिनमा राजनीति केही भएन भने होला उभ्याएको उम्मेदवार जो प्रधानमन्त्रीको उम्मेदवार छ उसलाई नै प्रधानमन्त्री बनाउला, संसदीय दलको नेता बनाउला, यो एउटा ठाउँमा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सुशासनको, भ्रष्टाचार नियन्त्रणको र विकास र समृद्धिको र जुन भाषा प्रयोग गरेर हामीले गरेर देखाउँछौँ भनेर सभापति जसरी आम जनतासँग, आम मतदातालाई जुन आश्वासन बाँडेर हिँड्नुभयो र चुपचाप घन्टी छाप भनेर हिँड्नुभयो, त्यही चुपचाप घन्टी छाप अनुसारै छाप लागेको छ, जनताले पनि मानेका छन्। यदि उहाँहरूले बोलेका कुराहरू यदि पुरा गर्न सक्नु भएन, उहाँहरूले यदि सुरुवात गर्न सक्नु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीका लागि ठुलो ठुलो दुर्घटना निम्तन सक्ने मैले देख्छु। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पढे लेखेका विद्वान बुद्धिजीवीहरू, डाक्टर, इन्जिनियरहरू, अलिकता पढे लेखेका व्यक्तिहरू बढी छन् र उनीहरूले भन्छन् कि हामीलाई जुन एकदम विज्ञता हासिल गरेका विश्लेषकहरूको आवश्यकता छैन, हाम्रै नेताहरू विश्लेषक हुनुहुन्छ, हाम्रै नेताहरू बुद्धिजीवी हुनुहुन्छ, हामीले एउटा प्लानिङ गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ भन्दै गरेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि चुनौती त छ। तर यो चुनौतीका पहाडहरूलाई मलाई लाग्छ युवा जेनेरेसन हो, हाम्रो जेनेरेसन हो, यो जेनेरेसनले पक्कै पनि बुझेको छ, देखेको छ, भोगेको छ र परम्परागत शक्तिलाई पनि देखेको छ, उनीहरूको कार्यशैलीलाई पनि देखेको छ। यदि त्यही कार्यशैली उसले अँगाल्न थाल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहने छैन। तर त्यसबाट जोगिएर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खाका तयार गर्नेछ र 100 दिनको अवधिमा केही न केही काम हामी देखाउँछौँ भनेर जुन उम्मेदवार, विजयी उम्मेदवारहरूले भनिराख्नु भएको छ, त्यसका आधारमा पनि केही हुन्छ कि भन्ने पुरै आशा त नबनाऊ, तर झिनो आशा चाहिँ मलाई छ।
तर यो आशा भएन भने चाहिँ कस्तो हुन्छ, जीवन चाहिँ बडा ठुलो सङ्कटमा पर्छ क्या। त्यसैले जीवनमा आशा चाहिँ रहिरहनुपर्छ नारायणजी। आशा भएन भने बडा समस्या हुन्छ। मान्छे एक दिन त्यहाँबाट कहाँ पुग्छ भन्दाखेरि ठुलो मृत्युवरण गर्ने ठाउँमा पुग्छ। त्यसैले आशा चाहिन्छ।
पुग्छ, हो।
हाम्रो राजनीति आशा हराएको छ। राजनीतिबाट आशा हराएको हुनाले नै यति धेरै नेगेटिभिटी नेपाली समाजमा रहेको छ। मेरो आफ्नो बुझाइ के छ भन्नुहुन्छ भने अहिले नेपाली समाजमा आशा जगाउन सक्नुपर्दछ। आशा जगाउनको लागि गफ गरेर भएन, ठुलो कुरा गरेर पनि भएन, सेटेलाइटको कुरा गरेर, पानी जहाजको कुरा गरेर, यो कुरा गरेर, त्यो कुरा गरेर भएन। नेपाली जनताले साना कुराहरू खोजिरहेका छन् र साना कुराहरूमा तपाईँले मेहनत गर्न सक्नुभयो र त्यहीबाट एउटा उभार ल्याउन सक्नुभयो भनेदेखि जनता खुसी हुनेछन्। मलाई के लाग्छ भने नारायणजी, यो तपाईँलाई जति धेरै मानिसहरूले मन पराउँछन्, तपाईँसँग जति धेरै मानिसहरूले अपेक्षा गर्दछन्, तपाईँका चुनौतीहरू पनि त्यति नै धेरै बढ्दै जानेछन्।
पक्कै पनि।
र तपाईँले अहिले धेरै मान्छेले मन पराए भनेर मक्ख परिरहँदा भोलिको दिनमा तपाईँलाई जति धेरै मानिसहरूले मन पराइरहेका हुन्छन् त्यति नै धेरै ती मानिसहरूले तपाईँलाई हेरिरहेका हुन्छन्। यो कुरालाई भुल्न हुँदैन। अहिले रासोपामा यत्रो उभार आएको छ, महत्त्वपूर्ण कुरा हो। मानिसले विश्वास गरेका छन्, झन् महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ विश्वासमा खरो उत्रन सक्नु भएन भने अहिले तपाईँलाई काँधमा बोकेर शिरमा राख्ने नेपाली जनताले फेरि थेचारिदिनेछन्। यो कुरा चाहिँ भुल्नु हुँदैन। त्यसैले मलाई के लाग्छ, हामी कहाँ जहिले पनि आन्दोलन गर्न नेपालका नेताहरू महारत हासिल गरेका छन्। नेपालका राजनीतिक पार्टीहरूले आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्न पनि सहजै सकेका छन्। तर समस्या कहाँ छ? जब आन्दोलन हुन्छ, परिवर्तन हुन्छ, परिवर्तनपछि सरकार निर्माण हुन्छ, त्यसपछि जनताको चुलिएको आशामा सम्बोधन गर्न उनीहरू चुकिरहन्छन्। रासोपा यसरी नचुकोस् भन्ने म चाहन्छु। र तपाईँले अघि आशा प्रकट गर्नुभयो रासोपामा धेरै पढे लेखेका बुद्धिजीवी मानिसहरू छन् भनेर। काङ्ग्रेसमा एउटा भनाइ थियो, या त कृषि मन्त्री पनि डाक्टरलाई बनाइन्छ कि क्या हो भनेर। रासोपा पनि यो भ्रममा नपरोस् भन्ने म भन्न चाहन्छु, किनभने पढे लेखेको आफ्नो ठाउँमा छ, व्यवहारिक ज्ञान भएको मानिस पनि हुनुपर्दछ र त्यो भयो भनेदेखि राजनीति एउटा अगाडि बढ्दछ। र यो चुनौतीको चाङको कुरा गर्दा नारायणजी, हामी कहाँ चाहिँ नि राजनीतिक कर्मीहरू र ब्युरोक्रेसीको तालमेल कहिले पनि मिलिराखेको हुँदैन क्या।
यो तालमेल जसले मिलाउन सक्दछ त्यो सफल हुन्छ। त्यतातर्फ चाहिँ ध्यान दिन सकेन भने एउटा सङ्कट अर्को आउँछ जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अरूले प्रतिबद्धता पत्र, घोषणा पत्र जारी गर्दै गर्दा उसले नागरिकसँग करार गरेका छौँ भनेर भनेको थियो र त्यो नागरिक करार अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन नागरिक करार गरेको छ, मैले 1 2 3 4 5 गरेर मैले आम दर्शकलाई बताइदिउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरेर सदाचार र असल शासनको पक्षमा गर्नेछ र आज जे छ त्यसको ठ्याक्कै हामीले चाहिँ यो गर्नेछौँ भनेर उसले चाहिँ भनेको अवस्था छ। मैले अलिकता यसलाई मेरो आँखा अलिकता समस्या छ र उनीहरूको लक्ष्य विशेष गरेर यो सदाचार र असल शासनको विषयमा उनीहरूले भनेका छन्, नागरिकसँग बाचा करार गरेका छन्। नीति आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार र विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्दै सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी अनलाइन होइन कि यो अनलाइन सहित ट्रान्सपेरेन्सी इको भ्रष्टाचार सूचकाङ्कमा भारी सुधार गर्ने र के भनेको छ यो दलीयकरणको अन्त्य र 2046 देखिकै सम्पत्ति छानबिन उच्च आयोग गठन गर्ने भनेर भनिएको छ। र आजको अवस्था के थियो के छ भनेर उसले बताएको छ। राज्य संरचनाको दलीय दोहन, प्रक्रिया केन्द्रित भ्रष्टाचार र लाइसेन्स राज, सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्न बाध्य अहिलेको अवस्थालाई उसले यसरी चाहिँ हामी गर्नेछौँ र 48 सालदेखिका जुन भ्रष्टाचारका कुराहरू छन् यसलाई हामीले खोतल्नेछौँ भनेर उसले पहिलो नम्बरमा सदाचार र असल शासन दिनेछौँ भनेर करारनामा गरेको छ पहिलो बुँदामा। र दोस्रोमा उसले चाहिँ मध्यमवर्गीय विस्तार भनेर भनेको छ दुई नम्बरमा। र अहिलेको अवस्था के हो भने त्यो मध्यमवर्गीय विस्तार भनेको उसले भनेको छ न्यून प्रतिव्यक्ति आय, गुणस्तरहीन र महँगो स्वास्थ्य सेवा, प्रतिफलविहीन शिक्षा, अपर्याप्त आधुनिक वित्तीय पहुँच र समावेशिता अहिले देखिएको छ। यसलाई हामीले चाहिँ अलिकता फरक गर्नेछौँ भनेर उसले भनेको अवस्था छ। उसले भनेको छ औसत वार्षिक प्रति व्यक्ति आय $3000 नगाउन कुल ग्राहस्थ उत्पादनको आकार $100 अर्ब प्रचलित मूल्यमा 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षाको अनुकूल सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक ब्याङ्किङ सहित वित्तीय सेवाहरूमा सबै नागरिकहरूको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघु वित्त मिटर ब्याज शोषणको अन्त्य भनेर भनेको छ। यसले दुई नम्बरमा यो कुरा गरेको छ। भनिसकेपछि उसले मध्यमवर्गीय जुन विस्तारको उसले लक्ष्य राखेको छ, जनतासँग करार गरेको छ, यसले गर्नै पर्ने हुन्छ। करारनामा, प्रतिबद्धता पत्र र घोषणा पत्र भन्दा करारनामा धेरै ठुलो हुन्छ। उसले यसरी आफ्नो जुन यो प्रचार प्रसारमा ऊ अगाडि बढेको अवस्था छ। यो दुई नम्बरको करारनामा यो थियो भने तीन नम्बरमा काम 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 भनेर लेखेको छ। काम काम काम, तीनटा शब्दमा काम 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 लेखिएको छ। अहिलेको अवस्था भनेको अनौपचारिक न्यूनतम ज्याला र उच्च बेरोजगारी, दैनिक 3300 जना भन्दा धेरै युवा विदेश पलायन भएको अवस्था छ। अहिलेको अवस्था हामी सरकारमा गइसकेपछि हामीलाई तपाईहरूले बहुमत अथवा दुई तिहाई दिनुभयो भने बाध्यात्मक पलायन घटाउन औपचारिक, सम्मानित, सुरक्षित र समावेशी 12 लाख नयाँ रोजगारी सिर्जना गरिनेछ। प्राथमिकताका क्षेत्र IT, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग र सेवा व्यापारमा हामीले चाहिँ यी रोजगारीका सिर्जना गर्नेछौँ र मात्रै काम कामको मात्रै कुरा गर्नेछौँ।
यो बुझ्यो नारायणजी, धेरै राजनीतिक पार्टीहरूले यस्ता पत्रहरू लेखेका हुन्छन्, करारनामा पनि गरेका हुन्छन्। कागज पढ्यो भने नेपालमा कुनै पनि राजनीतिक पार्टीहरूका कागजमा लेखिएका घोषणाहरू नराम्रा छैनन्। हेर्नु, समस्या त्यहाँ होइन, समस्या कार्यान्वयनमा हो। त्यसैले अघिदेखि म भन्दैछु, नजानेको पनि कोही छैन, नबोलेको पनि कोही छैन, नबुझेको पनि कोही छैन, नपढेको पनि कोही छैन। समस्या कहाँनिर छ? समस्या कार्यान्वयन।
कार्यान्वयनमा छ।
काम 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 भन्ने हो भने वर्षमा तपाईँको देशमा कति दिन सार्वजनिक बिदा हुन्छ? काम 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 भन्ने हो भने तपाईँको देशमा कति बेर काम हुन्छ? तपाईँको सार्वजनिक सेवामा, खास गरी सरकारी सेवामा कति काम हुन्छ? यो कुराले नै निर्धारण गर्दछ। एउटा सरकारी सेवामा हुने काम र एउटा निजी सेवामा हुने कामलाई तपाईँले तुलना, एउटै व्यक्ति या एउटै संस्थामा हुने कामलाई तपाईँले तुलना गर्नुभयो भने यसलाई त्यहीँनिर नै मूल्याङ्कन गर्न सकिन्छ, हामी कहाँ कुन तहबाट काम भइरहेको छ भनेर। यदि यही अनुसार काम भयो भने गजब राम्रो, तर हामी कहाँ सानो कुराको लागि पनि के गरिन्छ, सार्वजनिक बिदा मागिन्छ, छुट्टी मागिन्छ र भनिन्छ के हाम्रो आम्दानी भएन, हाम्रो रोजगारी भएन। यो एउटा मानसिकतामा नै परिवर्तन ल्याउनु पर्छ होला जस्तो मलाई लाग्छ। रोजगारीको हकमा पनि त्यस्तै छ। एउटा समय थियो, त्यसमा के भनिन्थ्यो भने उत्तम खेती भनिन्थ्यो, मध्यम व्यापार भनिन्थ्यो, अधम नोकरी भनिन्थ्यो।
खेती भने व्यापार, मध्यम व्यापार,
अहिले ठ्याक्कै उल्टो छ, उत्तम व्यापार, मध्यम नोकरी, अधम कृषि, खेती भएको छ।
व्यापार।
अब तपाईँले त्यो कृषिलाई एउटा उन्नत बनाउनु पर्नेछ, यसलाई फेरि रिभर्स गर्नुपर्नेछ, रिभर्स साइकलमा। तपाईँलाई थाहा छ नारायणजी, तपाईँको टोल छिमेकमा कोही एउटा मान्छेले म कृषक बन्छु भन्छ?
कसैले पनि भन्दैन। समस्या यहीँनिर छ। हाम्रो जमिन बाँझो छ, हाम्रा युवाहरू विदेशमा छन्, हाम्रो उत्पादन कम छ, हामी आयातमा भर परेका छौँ, हामी परनिर्भर छौँ।
छौँ।
यो परनिर्भरतालाई यदि स्वनिर्भरता हामी बन्न सकियो भने, परनिर्भरमा हामी त्यसलाई चाहिँ घटाउन सकियो भने हाम्रो उत्पादन पनि बढ्छ, हाम्रो रोजगारी पनि बढ्छ, हाम्रो जो निर्यात छ त्यो पनि बढ्छ।
बढ्छ।
तर हामीसँग सिप भएर पनि त्यही सिप लिएर विदेश गएर काम गर्न सक्ने, तर त्यही सिपमा स्वदेशमा काम गर्न नसक्ने वातावरण जुन छ, त्यो वातावरणलाई यदि नीति नियमले छेकेको हो भने
यदि अहिले कृषक तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँले कति हन्डर, ठक्कर र अवहेलना सहनुपर्छ भन्ने कुराको मूल्याङ्कन गर्नुभएको छ?
पक्कै पनि मैले सुनेको छु र मैले अनुभव पनि गरेको छु र मैले त्यो अनुभव गरेको व्यक्तिसँग सङ्गत पनि गरेको छु।
त्यस कारणले अब रासोपा ठुलो पार्टी बन्दै गर्दा, सरकार चलाउने पार्टी बनाउने भन्दै गर्दा 3000 प्रति व्यक्ति डलर आय निर्माण गर्छु भनेर प्रतिबद्धता करारनामा गर्दै गर्दा यी कुराहरूमा उसले ध्यान दिन सकेन भनेदेखि बाँकी कुराहरू पनि यो पनि गफै त हो नि साइला भने जस्तो हुनेछ।
पक्कै पनि रासोपाका लागि आफूले गरेको करारनामा सम्झिएर काम गर्नुपर्ने चुनौती छ।
र नेपालको सन्दर्भमा, अर्को नेपालको सन्दर्भमा चाहिँ जस्तै हामी कहाँ म के देख्छु भने विकास गर्ने भनिन्छ। विकास गर्ने भनेको गाउँलाई सहर बनाउने भनिन्छ। मेरो बुझाइ के छ भने गाउँलाई गाउँकै रूपमा रहन दिनुपर्छ, उन्नत किसिमको गाउँ,
गाउँ, गाउँ त गाउँ नै हो नि।
होइन? अर्को के सुनिन्छ, हाम्रो नेताहरूले बिचमा गरेको यो 30-35 वर्षमा गरेको गल्ती त्यो रासोपाले नगर्ला म अपेक्षा गर्छु, तर यो 30-35 वर्षमा भएको गल्ती पुराना हुन् या नयाँ हुन्, कुनै बेला यी पनि नयाँ थिए, कुनै बेला माओवादी पनि नयाँ थियो।
थिए, यी पनि जेनजी नै थिए।
त उसले के भन्यो, हामी सिङ्गापुर बनाउँछौँ भन्यो। तपाईँ नेपाललाई नेपाल बनाउनुहोस्, नेपाललाई सिङ्गापुर किन बनाउनु पर्यो? कसैले भन्यो नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपाललाई नेपाल बनाउनुहोस् न, किन बनाउनु पर्यो स्विजरल्यान्ड? त यो एउटा अधुरो विकासको बुझाइ जुन छ हामी कहाँ, यो अधुरो विकासको बुझाइलाई हामीले चाहिँ नि मिलाउन सकेनौँ, यसलाई मेन स्ट्रिममा ल्याउन सकेनौँ, गोलबद्ध गर्न सकेनौँ भने यो सबै कुरा हावामा विलिन भएर जानेछ। र एकजना व्यक्तिको म नाम लिन्न, जो अघिल्लो सरकारबाट यही सुशीला कार्कीको सरकारमा थिए, जो अहिले चुनाव लडेका छन्, सायद जित्लान् पनि, अमेरिका जानको लागि मरिहत्ते गरेका थिए ती व्यक्ति र अहिले चुनाव लडेका छन् र जित्नेछन्। जितिसकेपछि उनका हरकतहरू के हुनेछन् हेरौँला। तर एउटा व्यक्ति जसको हुटहुटी नै अमेरिकन भिसा लगाउने छ, त्यो व्यक्तिले यो देशको विकास गर्छ भनेर म पत्याउन्न। त्यसैले यस्तो कुराहरूमा शुद्धिकरण रासोपा जस्तो पार्टीले गर्न सकेन भने अन्य पार्टी जस्तै दूषित हुनेछ, आलोचित हुनेछ, उसमाथि पनि प्रश्न उठ्नेछन्। यस्ता कुराहरू हुनु हुँदैन भन्छु म। र तपाईँले लगाएको जुत्ता कुन हो, तपाईँले लगाएको पेन्ट कुन हो, तपाईँले लगाएको कोट कुन हो र यी बन्छन् कहाँ? हामीले यस्ता कुराहरूमा पनि ध्यान दिन सकेनौँ र यसलाई हामीले यहीँ उत्पादन गर्न सक्ने वातावरण निर्माण गर्न सकेनौँ भने हामी निर्भर कति धेरै हुनेछौँ, कति धेरै निर्भर हुनेछौँ भन्ने कुरामा अर्को कम्पिटिसन हुन्छ। त के तपाईँ अपेक्षा गर्नुहुन्छ रासोपाबाट यस्ता कामहरूको?
मैले अघि नै भनिहालेँ नि, म असन्तुष्ट छैन, सन्तुष्टै छु, आशावादी पनि छु र मतदाताहरू पनि त्यो आशावादीका आधारमा यो मतदान गरिराख्नु भएको छ, केही गर्छ कि भनेर। 64मा माओवादी, तत्कालीन माओवादीलाई जुन अब नयाँ आएको शक्ति हो यसले केही गर्छ कि भनेर जुन मत दिनुभयो, त्योभन्दा खरो मत, त्योभन्दा बढी मत अहिले
बढी मत, विश्वास, अझ यसलाई मत नभनौँ विश्वास भनौँ।
विश्वास चाहिँ अहिले रासोपालाई गरेको अवस्था छ। र यो विश्वासलाई मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग बुझेको छ। त्यो बुझाइमा कमी नआओस्, त्यो जुन द्वन्द्व हुन्छ, आन्तरिक द्वन्द्व, त्यो द्वन्द्वमा पार्टी नफसोस् र युवाको जमात छ र अलिकता बौद्धिक जमात छ भन्छु मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यो क्षमतावान व्यक्तिहरू छन् जसलाई हामी राज्यले चिनेन भन्छन् र विदेशतिर चाहिँ अन्तर्राष्ट्रिय जगतमा परिचित नामहरू पनि छन्, जो अर्थतन्त्रलाई राम्रो व्यवस्थापन गरेका व्यक्तिहरू पनि त्यो पार्टीमा छन् र ती पार्टीका ती व्यक्तिहरूले पनि जितेर आउलान्, तिनीहरू उच्च तहमा पुग्लान्, मन्त्री बन्लान्, उनीहरूको प्लानिङ पनि होला र त्यही अनुसार पार्टी यदि अगाडि बढ्यो भने देशमा उत्पादन पनि बढ्ला र उत्पादन बढ्ने, अघि तपाईँले भन्नुभयो नि, कृषक हुन कोही चाहन्छ? चाहँदैन। कृषक बनिहाल्यो भने उसले कति हन्डर खानुपर्छ त्यो त हामी आफै देखेका छौँ नि।
ओहो,
मध्य तराईमा भित्री मधेसमा छिरेर आएका छौँ नि। उखु किसानले अहिलेसम्म उनीहरूले आफ्नो उत्पादनको जुन रकम हो त्यो प्राप्त गरेको अवस्था छैन भनेको।
हेर्नुहोस् त, त्यो उखुको गुलियो रस आउँछ होइन, तर त्यो गुलियो रस निकाल्ने किसानले कति अमिलो मुख बनाउनु पर्छ।
अब यो त्यो परिस्थितिलाई अब कसरी समाधान गर्ने त? जुन नीति नियममा कुनै समस्या छ, भुक्तानी दिन पर्दाखेरिको कुनै समस्या छ, अथवा कुनै परियोजनाहरू सञ्चालन गर्दै गर्दाखेरि जुन टेन्डर आह्वान गरिन्छ त्यहाँ घुसपैठ हुन्छ, लेनदेनको कारोबार हुन्छ, पर्सेन्ट नै तोकेर खुवाइन्छ, यस्ता चिजहरूलाई नीतिगत तहबाटै सुधार गरेर यदि अगाडि बढ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी
एउटा सामान्य उदाहरण नारायणजी, जस्तै मान्नुहोस् तपाईँसँग पनि ड्राइभिङ लाइसेन्स छ, मसँग पनि छ, तर मसँग लाइसेन्स छैन, प्रिन्ट भएको लाइसेन्स छैन, 4-5 वर्षदेखि छैन।
छैन त, त्यो तपाईँले यत्रो ठुलो लिएर हिँडिराखेको छ होइन, मसँग त सानो नै छ।
तपाईँसँग छ होइन है? अब तर तपाईँसँग क्रेडिट कार्ड भन्नुहोस्, डेबिट कार्ड कतिवटा छन् खल्तीमा? खल्तीभरि छन् नि,
एक दुईटा होला नि, खल्तीभरि त नभनौँ।
जे होस् न, चाहँदाखेरि समस्याको विषय भएन नि त। मसँग पनि एकाध होला भनेको तपाईँ ब्याङ्कमा गएर तुरुन्तै तपाईँको कार्ड लिन सक्नुहुन्छ, एटिएम कार्ड लिन सक्नुहुन्छ, डेबिट कार्ड, क्रेडिट कार्ड लिन सक्नुहुन्छ र ब्याङ्कले तुरुन्तै तपाईँलाई प्रोभाइड गर्छ। तर तपाईँको ड्राइभिङ लाइसेन्स त्यही किसिमको चाहिँ नि हाम्रो राज्यले यो 5-6 वर्ष 7 वर्षदेखि आजसम्म दिन सकेको छैन,
25 लाख लाइसेन्स वितरण गर्न बाँकी नै छ।
बाँकी नै छ। अलि अस्ति एकजना मन्त्रीजीले चाहिँ अबदेखि चाहिँ बट्टाबट छापिन्छ भनेर छापेको तस्बिर खिचाउनु भयो, उहाँ पनि चुनाव लड्न जानुभयो क्यारे, तर मैले चाहिँ पाएको छैन है। आम जनताले तपाईँ मङ्गल ग्रहमा जान खोजिरहेको पनि छैन, छ चन्द्रमामा जान खोजिरहेको पनि छैन।
छैन। आधारभूत आवश्यकताहरूलाई सहज रूपमा त्यो पहुँचमा प्राप्त होस् भन्ने जनताको इच्छा छ।
यति कुरा छ कि मैले लाइसेन्सको फर्म भरेँ, मैले लाइसेन्स प्राप्त गरेँ र अब मैले प्रिन्ट भएको लाइसेन्स पाऊँ, ताकि भोलि ट्राफिक प्रहरीले सडकमा खोज्दाखेरि इह भनेर देखाउन सकियोस्। अर्को एउटा कुरा, जस्तै मान्नुहोस् अचेल चाहिँ तपाईँलाई ट्राफिक प्रहरीले कारवाही गर्यो भनेदेखि लाइसेन्स ल्याउनुहोस् भन्छ होइन, तर त्यो लाइसेन्स रिड गर्ने त उसँग त मेसिन छैन।
छैन।
तपाईँले मेसिन रिडेबल त्यो बस्नु भएको छ, तर उसलाई मेसिन चाहिँ दिनुभएको छैन,
लाइसेन्स बनाउनु भएको छ। क्युआर कोडमा छ हो कि त्यो ओरिजिनल हो कि डुप्लिकेट हो कि
हो डुप्लिकेट हो कि होइन, त्यो के हो थाहै छैन। भनेको त्यसो भए मलाई चाहिँ त्यो किन लाइसेन्स बनाइदिनु भएको तपाईँले?
भनेको प्रविधि मैत्री वातावरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको यदि सरकार बन्यो भने, त्यसरी अगाडि बढ्यो भने त्यो सफलता प्राप्त गर्छ।
गजब हुने थियो है।
बडा गजब हुनु थियो।
मैले सानो सानो कुरा गर्न खोजेको नारायणजी, मलाई यो धेरै ठुलो कुरा मन पनि पर्दैन, धेरै ठुलो कुरा गर्ने मान्छे मलाई यो फटाहो जस्तो लाग्छ, हेर्नु मेरो पर्सनल कुरा गर्नुहुन्छ भने। त्यसैले जनता, हामी पनि त जनता हो नि, हामी को हो र?
हो नि, अनि
हामीलाई पनि चाहिएको सानो कुरा हो नि त। म गोलबेडा किन्न जाँदा विषादी रहित गोलबेडा खान पाऊँ, मैले खोजेको यति हो नि त।
उपभोक्ताले खोज्ने त्यति त हो।
सामान्य किसिमले पाऊँ, चर्को महँगीको दरमा मैले किन्नु नपरोस्, होइन? यति अलिकति बादल लाग्ने बित्तिकै हिजो 5 रुपियाँमा किनेको साग तपाईँको चाहिँ अहिले 15 रुपियाँ हुन्छ, आज 30 रुपियाँमा पाउने काउली 50 रुपियाँ हुन्छ।
सहज वितरण होस्,
उता फेरि किसानले
पहुँचवालालाई पनि त्यही र जो अशक्त छ, जो असहाय छ, जो गरिब विपन्न परिवारको छ उसलाई पनि त्यही ऱ्याङ्कमा राखेर जब देशको अर्थतन्त्र चलायमान गराउँछु भन्छु, हामी उत्पादन गर्छौँ भन्छौँ, त्यो अनुसारको वितरण गर्छौँ, त्यहाँनिरको असमानता हो कि यो असमानतालाई समानतामा यदि रूपान्तरण गर्यो भने यसले पक्कै पनि अगाडि बढ्न सक्छ।
तपाईँ अर्को एउटा सामान्य उदाहरणको कुरा गरौँ नारायणजी, यो मान्छेलाई चाहिँ जहिले पनि ठुलो ठुलो कुरा सुन्ने बानी लागिरहेको छ, मलाई सानो कुरा गर्न मनपर्छ। जस्तै मान्नुहोस् तपाईँ एयरपोर्ट जानुभयो, मान्नुहोस् यहाँबाट तपाईँ भैरवा जान खोज्दै हुनुहुन्छ, 3 घन्टादेखि 4 घन्टासम्म प्लेन डिले नभएको तपाईँको रेकर्ड छ
पक्कै पनि छैन, हामी त धेरै पटक परिसकेका छौँ।
हो? अनि त्यो तपाईँ प्लेन एयरपोर्ट भनेको त्यो कुर्ने ठाउँ हो, घाट हो त्यो, यसरी कुरेर बस्ने, तपाईँ त्यति फुर्सदिलो हुनुहुन्छ? 4 बजे प्लेन उड्छ भनेपछि त 4 बजे त उड्नु पर्ला नि त, तर हामी कहाँ उड्दैन किन? त्यो त समयानुकूल गराइदिनुहोस्। तपाईँको गाडी 3 बजे आउँछ भनेपछि गाडी 3 बजे गुडाइदिनुहोस् न। ल यही काठमाडौँकै कुरा गर्नुहोस्, काठमाडौँको रिङ रोडमा मानिलिनुहोस् तपाईँको घर बुढा नीलकण्ठ छ भने साँझ 8 बजेपछि सार्वजनिक सवारी साधन चढेर म बुढा नीलकण्ठ जान्छु भनेर तपाईँ बानेश्वरबाट सक्नुहुन्छ?
सम्भवै छैन,
तपाईँ ट्याक्सीमा 500, 800, 1000 तिर्नुपर्छ।
बाध्यता
त जनतालाई दिएको सुविधा त्यही हो। माइक्रो बसमा पनि मानिसहरू खाँदिएर कोचिएर उठेर गइरहेका हुन्छन्, नाउँ बस हो तर उठिरहेका हुन्छन्। त्यो बस हो, त्यो सुविधा हो।
भनेको बेसिक कुराहरूमा यदि म्यानेज गर्न सक्यो भने अब आउने सरकारले पक्कै पनि जनता त्यसमा खुसी हुनेछन्।
जस्तै अर्को एउटा कुरा गरौँ, जस्तै तपाईँको डिजेल गाडी छ, एउटा डिजेल गाडी छ, तपाईँ भाडामा चलाउनुहुन्छ, तपाईँ आफै चलाउनुहुन्छ, त्यहाँ तपाईँको गाडीमा 20-30 जना मान्छे अट्छन्। एउटा गाडीको मलाई लाग्छ 20-50 रुपियाँ कति एकजनाको लियो, ओके 50 रुपियाँ लियो। अब तपाईँले इभी चलाउनु भयो, फेरि 50 रुपियाँ लिनुभयो। डिजेलको मूल्य र इभी चार्जको मूल्य एउटै छ? त्यो त छैन। इभी चार्ज गर्ने त सस्तो छ, त इभी चढेपछि 50 रुपियाँ पर्ने मूल्य 30 रुपियाँ किन नहुने, 20 रुपियाँ किन नहुने? यति पनि हाम्रा सरकारले हेर्दैन।
जे
राजनीतिक पार्टीहरूको त यो मुद्दा नै भएन, छैन, जिन्दगीभर हुँदैन।
मुद्दा नै भएन। सामान्य डेलिभरीको विषयमा, सहज पहुँचको विषयमा जस्तै यो धेरै मानिसहरूले भन्ने गर्छन्, कसैले कुनै उद्योग व्यवसाय गर्न खोज्यो अथवा सानो मझौला व्यवसाय गर्न खोज्यो, उसले कागज बोकेर कति ठाउँमा धाएर, कति जाक लगाएर, कतिबाट टेबल मुनिबाट दिएर, कतिलाई फकाएर जुन त्यो पीडा र तनाव भोग्नुपर्छ, यो तनावलाई पनि अब बन्ने सरकारले यदि कम गर्छ र स्वदेशमै रोजगारी सिर्जना गर्छ, उद्यमशील बनाउन चाहन्छ, उद्यमी व्यवसायहरूलाई अलिकता व्यवस्थित गराउन चाहन्छ जसका कारण रोजगारको सिर्जना भइराखेको छ तिनीहरूलाई संरक्षण गर्छ भने पक्कै पनि त्यो पक्ष पनि धेरै सहज हुन्छ।
धाएर हो। अब जस्तै अर्कै कुरा भनौँ नारायणजी, जस्तो एकाध रोपनी जमिन नेपालमा प्रायको हुन्छ होइन, नभए पनि 4 आना 2 आना 3 आना त भएकै हुन्छ।
हुन्छ।
कोही कोही सुकुम्बासी नै हुनुहुन्छ होला, उहाँहरूको नहोला, तर तपाईँको 6 आना जग्गा छ भने त्यो जग्गा तपाईँ पास गर्न जानुहोस् अथवा जेसुकै गर्न जानुहोस्, घुस नखुवाइकन काम हुन्छ?
पक्कै पनि हो। यहीँनिर भनेको सुशासनमा यो
तपाईँ सरर जानुहोस्, टोकन लिनुहोस्, काम होस्, तपाईँ यो अपेक्षा गर्नुहुन्छ, हुन्छ, तर हुँदैन। हो, मान्छेले खोजेको त यही होला नि। जस्तै तपाईँ मान्नुहोस् मोटरसाइकल या तपाईँको गाडी नामसारी गर्न जानुहोस् या पास गर्न जानुहोस्, अथवा अहिले चल्तीमा छ नि यो इम्बोस नम्बर हो कि एम्बोस नम्बर हो, त्यो एम्बोस नम्बर हाल्नु तपाईँ जानुभयो भने पाउने हन्डर मलाई बताउनुहोस् त, त्यो हाल्ने किन हो?
यो त मैले ट्राई नै गरेको छैन, साँच्चै भन्दाखेरि फेरि यसको छैन भन्ने हुनसक्छ। तर एम्बोस नम्बर भनिसकेपछि मलाई के लाग्यो भने हामी नेपाली हौँ, इङ्ग्लिसमा नम्बर लगाएर विदेशीको गाडी जस्तो लिएर हिँड्नु मलाई मन छैन।
अस्ति भैरवामा त्यहाँको ट्राफिक प्रहरीले भन्दै हुनुहुन्थ्यो,
म स्वदेशी हो, नेपाली हो, नेपाली नम्बर प्लेट लिएर हिँड्न मन छ मलाई।
अस्ति भैरवामा ट्राफिक प्रहरीले भन्दै हुनुहुन्थ्यो, रोक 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 रोक, रोक्यो, गाडी रोक्यो। त उहाँको अभिव्यक्ति मलाई गजब लाग्यो त्यो। अनि यसो हेर्नुभयो, नम्बर प्लेट हेर्नुभयो, ए त्यसपछि सानो यत्रो टिका जत्रो नेपालको झन्डा रहेछ, ए नेपाली पो रहेछ यो त।
हेर्नुहोस् त।
मान्नुहोस् त्यो नेपाली भाषामा हुन्थ्यो भनेदेखि परैबाट प्रहरीले ए यो नेपाली नम्बर प्लेटको गाडी हो भन्ने त सहजै चिन्थ्यो नि।
इन्डियन नम्बर प्लेट पनि त्यस्तै, नेपाली नम्बर प्लेट पनि त्यस्तै, र त्यसलाई लागू गराउनको लागि हाम्रा सरकारहरू कम्मर कसेर लागिरहन्छन् होइन। हरेक यातायात मन्त्रीले अबदेखि अनिवार्य रूपमा त्यो एम्बुस नम्बर होइन, इम्बोस्ट भन्न पनि मन लाग्दैन मलाई, एम्बुस हाल्नुपर्छ भन्छन्। के स्वार्थ होला, के स्वाद पर्ने होला 3-4 हजार रुपियाँ उपभोक्तालाई बढ्ता खर्च गराएर, मैले आजसम्म बुझेको छैन।
तर एउटा कुरा जुन लगानी मैत्री वातावरण गराउने, उत्पादनलाई बढावा दिने, कृषि उत्पादन, यत्रो कृषिको विषयमा चाहिँ कति चर्चा परिचर्चा हुन्छ, परियोजनाको त्यति चर्चा हुन्छ र वित्तीय सहयोगको कुरा गर्दाखेरि 2-4 आना जग्गालाई चाहिँ करोडौँ रुपियाँ दिने, गाउँघरमा रहेका खाली जमिनका लागि चाहिँ 1000 रुपियाँ पनि पाउन नसक्ने जुन विभेद छ, यो विभेदलाई पनि अलिकता कम गरेर उत्पादनलाई बढी बढावा दिने अवसर सिर्जना गरोस् यो सरकारले, हाम्रो शुभकामना छ।
त्यही त। त्यस कारणले मेरो भनाइ के हो भने सबै तपाईँ हामी सबै बुझेरै आएका मानिसहरू हौँ, यही धुलोबाटै उठेका मानिसहरू हौँ, अहिले पार्टीमा भएका मानिसहरू पनि यही धुलोबाटै उठेका मानिसहरू, नबुझेका कोही पनि छैन।
र
तर जब तपाईँ एउटा तहमा पुग्नुहुन्छ त्यसपछि तपाईँले गर्ने व्यवहार चाहिँ नि मानौँ कि म राजमहलमा जन्मिएको हुँ भन्ने, त्यो के त त्यहाँनिर बिचौलियाहरू हाबी हुने, ती शक्ति केन्द्रहरू।
एउटा कुरा यो धरातल चाहिँ नबिर्सनुहोस् भन्छौँ क्या हामीहरूले, जोसुकै आए तापनि तपाईँ कुन ठाउँको हो, तपाईँले आफ्नो जमिन बिर्सनु भयो भने तपाईँहरूको हालत साँच्चै भन्ने हो भने अहिले हेर्दाखेरि सबैले हाई हाई गरे जस्तो हुन्छ, तर तपाईँले जब जमिन बिर्सनुहुन्छ, आफ्नो टेक्ने भूमि बिर्सनुहुन्छ र तपाईँले आफूलाई एकदमै महान सम्झिनुहुन्छ, त्यसपछि परिणाम आउनु त यही नै हो, भएको यही हो।
त्यसपछि तपाईँ पनि पुरानो हुन्छ, अहिले पो नयाँ, त्यसपछि त 5 वर्षपछि तपाईँ पनि पुरा हुन्छ। पुरानो भइसकेपछि फेरि जनताले के गर्छन्, नाक थुन्न थाल्छन्।
हाम्रो हम्बली रिक्वेस्ट छ, राष्ट्रिय स्वतन्त्र पार्टी लगभग अब यसले सरकार बनाउँछ, आशा गरौँ। यसले सबै कुरा भोगेको छ, तपाईँले भने जस्तो धुलो माटो खाँदै आएको हो होला, योगदान आफ्नो ठाउँमा छैन, तर उसका जुन विचारहरू छन्, उसले लिएको जनतालाई दिएको आश्वासन छ, त्यो आश्वासन जनताले विश्वास गरेको छ, त्यसलाई एक्सेप्ट गरेको छ, त्यो एक्सेप्टलाई मर्न नदिनु होला र आफ्नो धरातल नबिर्सनु होला।
हो नि त।
तपाईँ नेता बन्दैमा, तपाईँ सांसद बन्दैमा, तपाईँ प्रधानमन्त्री बन्दैमा, तपाईँ मन्त्री बन्दैमा तपाईँको यदि व्यवहार परिवर्तन हुन्छ भने त्यसले फेरि तपाईँहरूलाई पुरानोलाई तपाईँहरूले अहिले जसरी बोलिराख्नु भएको छ त्यही क्याटेगोरीमा आम मतदाता, आम जनताले राख्नेछन्। यसमा रासोपा सतर्क हुनेछ भन्ने मलाई आशा छ।
मलाई चाहिँ अर्को एउटा कुरा पनि आशा छ, यो समय सन्दर्भ परेको बेलामा यो सुझावको तवरमा राख्नु मन लागेको। यहाँ कमेन्ट बक्समा पनि केही हाम्रा दर्शकहरूले भन्नुभएको छ, युरेनियम खाने, कोइला खाने र फलाम खानेहरूको इस्तेमाल गर्नुपर्छ देशको उन्नतिको लागि भन्नुभएको छ। कति राम्रो जेन्युन सुझाव दिनुभएको छ। विदेशीहरूको चिन्नु पर्यो, गाडी इम्बोस्ट नम्बर प्लेट हेर्दा होइन, के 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 उहाँहरूले आफ्नो अनुसारको कमेन्टहरू दिइराख्नु भएको छ। बुझेरै कमेन्ट गरिराख्नु भएको होला, हामी हेरिराखेका छौँ, हामी बुझिराखेका छौँ। यो देश हाम्रो पनि हो जति तपाईँको हो होइन।
हो हो,
यसमा भाग लाउँदा एक चिम्टी माटो तपाईँको भागमा पर्छ भने एक चिम्टी मेरो भागमा पनि पर्छ।
पर्छ।
2 रुपियाँ ऋण तपाईँको टाउकोमा छ भने मेरो टाउकोमा पनि 2 रुपियाँ ऋण छ। त्यसैले जति तपाईँको हो त्यति नै मेरो हो। त्यसैले जति बोल्ने हक मलाई छ त्यति बोल्ने हक तपाईँलाई पनि छ। तर देश उन्नतिको पथमा लाने चाहिँ कसरी त? अघि हामीले जुन कृषिको कुरा गर्यौँ, पर्यटन,
उद्योग,
उद्योग, जलविद्युत, व्यापार, होइन,
व्यापार, उत्पादन।
सबैभन्दा महत्त्वपूर्ण कुरा पानी। क्या पानी यसै बगेर खेर गएको छ है। त्यो पानीको हामीले उपयोग गर्यौँ, त्यो पानीलाई राम्रोसँग प्युरिफाई गरेर यो हिमालयको पानी भनेर तपाईँले गल्फ कन्ट्रीहरूमा मात्रै पठाउनु भयो भने कति मजाले खान्छन् होला हेर्नुहोस् त
यो धेरै पटक हामीले सुनेका छौँ नि प्रकाशजी, नेपालको पानी, हिमालको पानी एकदमै महँगो पर्छ।
हिमालको पानी।
अहिले बजारमा जुन बिग मार्टहरूमा जुन पानीको बोतलहरू हुन्छ, त्यही बोतललाई 20 रुपियाँमा किनेर खाने बोतललाई विदेशी पानी हेर्दै गर्दाखेरि 500-600 तिरेर हामी खान्छौँ भनिसकेपछि नेपालको पानीलाई पनि त्यो खालको ब्रान्ड गरेर बेच्न धेरै कुराहरू आए, तर त्यसका लागि चाहिँ बोलियो मात्रै, त्यसलाई कार्यान्वयन गर्न सकिएन, गरिएन।
जस्तै सामान्य कुरा गरौँ नारायण, जस्तै भारतबाट हामी कहाँ सामानहरू नेपालमा आउँछ, हामी ल्याउँछौँ होइन, केही केही सामानहरू चिनबाट पनि ल्याउँछौँ, यो यातायात मार्गबाट। भारतबाट भरिएर गाडीहरू आउँछन्, नेपालबाट के रित्ता गाडीहरू जान्छन्? हामीले कहिले यसबारेमा विचार गरेका छौँ?
पक्कै पनि उत्पादनको हिसाबले र आयातमुखी र निर्यातमुखी, जब देश आयातमुखी बन्छ, आयातले देश बन्दैन, देश खोक्रिने नै हो। जब निर्यात गर्न देशले थाल्छ, जब उत्पादन बढ्छ र निर्यात हुन्छ। हामीसँग त उत्पादन भएको चिज पनि निर्यात गरेर फेरि आयात गर्छौँ हामीहरू।
हामीसँग उत्पादन एक चिज मात्रै हुन्छ, गफ।
गफ धेरै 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 ठुलो। र जसले पनि जुन स्थानमा हुनुहुन्छ त्यो कामलाई चाहिँ अलिकता मेहनतका साथ अलि दत्तचित्त भएर गरियो भने यो काम भएन अर्को काममा हात हालिहाल्ने, फेरि परिस्थिति पनि त्यस्तै बन्यो, राजनीतिक परिस्थिति पनि त्यस्तै बन्यो, अस्थिरता त्यस्तै भयो, फ्रस्ट्रेसन त्यस्तै भयो र महामारीहरू पनि त्यही बखतमा आए र हामी त धेरै भोग्दै आएको जेनेरेसन पऱ्यौँ। सो अब चाहिँ हामी सुध्रिनुपर्छ है, देश बनाउनुपर्छ, चाहे त्यो पुराना होस् चाहे त्यो नयाँ हुन्, सबै मिलेर देश बनाउनुपर्छ। हरेक नागरिकले देशलाई माया गर्नुपर्छ। देश बन्यो भने हामी पनि बन्न सक्छौँ। युरोप अमेरिका त्यसै बनेका होइनन्, त्यहाँका नागरिकले धेरै मेहनत गरेका छन्, त्यहाँका समाजसेवीले धेरै मेहनत गरेका छन्, त्यहाँका बुद्धिजीवीले धेरै मेहनत गरेका छन्, त्यहाँका प्रोफेसनलहरूले धेरै मेहनत गरेका छन्। त्यो आफ्नो प्रोफेसनल जुन ठाउँमा छ त्यो ठाउँमा उनीहरूले 100% दिएका छन्। राजनीति गर्नेले राजनीतिमा 100% दिएको छ, सेवा गर्नेले सेवामा 100% दिएको छ, उत्पादन गर्नेले 100% उत्पादन गरेको छ, सबै मिलेर देश बनेको छ। त्यो परिवेशमा अबको जेनेरेसन लागोस् र अहिले बन्ने लागेको सरकारले पनि त्यतातिर अगाडि हात बढाओस् र नीति निर्माण तहमा सुधार गर्ने ठाउँमा सुधार गरोस् र त्यो सुधार गरिसकेपछि पक्कै पनि देशको मुहार फेरिनेछ, फेरोस् भन्ने अपेक्षा र आशा हामी सबैलाई छ।
अहिलेको लागि हामीले धेरै उपदेश दिएको जस्तो पनि लागेको होला, खासमा यो उपदेश नै दिएको हो दर्शकवृन्द, किनभने नेपालमा नेताहरू यस्ता भए कि एकचोटि झलनाथ खनालले भन्नुभएको थियो, हाम्रो चाहिँ यो छाला गैँडाको जस्तो भएको छ भनेर, घोचेर पनि हामीलाई छुँदैन भन्नुहुन्थ्यो।
सुन्दैन।
त्यो गैँडाको जस्तो छाला अब तपाईँहरूको हटाइदिनुहोस्, किनभने यो सभ्य समाज हो, यो लोकतान्त्रिक समाज हो, यहाँ आलोचनाहरू हुन्छन्, टिप्पणीहरू हुन्छन्, त्यो स्वस्थ मात्रामा हुन्छन्, सुझावहरू पनि हुन्छन् है। तर यसलाई ग्रहण गरिदिनु भयो भने देश निर्माण गर्ने कुरामा यसले केही न केही मद्दत पुग्दछ, पुगोस् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। नारायणजी, अहिलेको लागि हामी यहीँ बिट मारौँ, त्यसपछि इलेक्सन अपडेटका हाम्रा श्रृङ्खलाहरू जारी नै रहनेछन्, जबसम्म चुनावका अन्तिम परिणामहरू आउँदैनन् तबसम्म जारी रहनेछन्।
बाँकी श्रृङ्खलाहरू बाँकी जारी नै छ र
तर अहिलेको लागि चाहिँ बिट मार्ने कि?
पक्कै पनि दर्शकवृन्द, हामी यो इलेक्सन एक्सप्रेसको विशेष समयबाट सहकर्मी प्रकाश गिरी र म नारायण तिमल्सिना पनि आज्ञा चाहन्छौँ। फेरि अर्को भेट हुनेछ। नमस्कार।
नमस्ते।